नमस्कार, कान्तिपुर डायरीका साथमा म हिम विक्रम। मौन अवधि सुरु हुन केही घण्टा मात्र बाँकी रहेका समय निर्वाचन आयोगले तेस्रो चरणको स्थानीय तह निर्वाचन हुने जिल्लामा मन्त्रीहरूलाई चुनावी कार्यक्रममा सहभागी नहुन निर्देशन दिएको छ। प्रधानमन्त्री, उपप्रधानमन्त्री सहित विभिन्न मन्त्रीहरू चुनावी प्रचार प्रचारमा व्यस्त रहेको समय आयोगले मतदाता भएका मन्त्री बाहेकलाई कार्यक्रममा सहभागी नहुन भनेको हो। मन्त्रीहरूको उपस्थितिले निर्वाचनको स्वच्छता, निष्पक्षता र स्वतन्त्रतामा आँच पुग्ने भएकाले निर्वाचन हुने जिल्लामा उपस्थित नहुन आयोगले आग्रह गरेको छ। निर्वाचन आचार संहिता उल्लङ्घन नहुने गरी मताधिकार प्रयोगका लागि आफ्नो मतदान केन्द्र रहेको जिल्लामा सम्बन्धित मन्त्री उपस्थित हुनु स्वाभाविक रहेको बताउँदै आयोगले आज रातिबाट मौन अवधि सुरु हुने भएकाले मतदातामा नाम नहुने मन्त्रीहरू उपस्थित हुन नपर्ने तर्फ सचेत गराएको हो। निर्वाचन आयोगको जिल्लामा रहेका मन्त्रीलाई काठमाडौँ फर्कन अनुरोध गर्दै सो बारेको जानकारी आयोग कार्यालयमा पठाउन 2 नम्बर प्रदेशका 8 जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई पत्राचार गरेको छ। राष्ट्रिय मानवाधिकार आयोगले आगामी सोमबार हुने स्थानीय तह निर्वाचनमा मानवाधिकारको अवस्थाबारे स्थलगत अनुगमन सुरु गरेको छ। प्रदेश नम्बर 2 अन्तर्गत 8वटै जिल्लामा आयोगका सदस्य, अधिकृत र सचिवसहितका 9वटा उच्चस्तरीय अनुगमन टोली खटाइएको आयोगले जनाएको छ। राजनैतिक दलले शान्तिपूर्ण भेला तथा विचार अभिव्यक्त गर्न पाए नपाएको, राजनैतिक गतिविधिमा बालबालिकाको प्रयोग भए नभएको सम्बन्धमा टोलीले अनुगमन गर्नेछ। साथै मतदाता शिक्षा तथा नागरिक सचेतनाको अवस्था, राजनैतिक दलद्वारा निर्वाचनको क्रममा हुन सक्ने मानवाधिकार हनन, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, अल्पसंख्यक लगायत सबै नागरिकले भयरहित वातावरणमा मतदान गर्न पाउने अधिकारबारे अनुगमन गरिने आयोगकी प्रवक्ता मोहना अन्सारीले जानकारी दिनुभएको छ। निर्वाचनमा हुन सक्ने मानवाधिकार उल्लङ्घनका घटनालाई न्यूनीकरण गर्न तथा मानवाधिकारको संरक्षण गर्न अनुगमन भइरहेको प्रवक्ता अन्सारीको भनाइ छ। सत्य निरूपण तथा मेलमिलाप आयोगले 7वटै प्रदेशमा गम्भीर प्रकृतिका 7000 मुद्दामा विस्तृत रूपमा अनुसन्धान भइरहेको जनाएको छ। आयोगको समयावधि सकिन 5 महिना मात्र बाँकी रहेको अवस्थामा उजुरी परेका मध्ये न्यून संख्यामा मात्र अनुसन्धान भइरहेको हो। आयोगका शाखाले सम्बन्धित स्थानमा उजुरीमाथि अनुसन्धान गरिरहेको छ। प्रत्येक प्रदेशमा 1000 उजुरीका दरले अनुसन्धान भइरहेको आयोगका सदस्य श्रीकृष्ण सुवेदीले जानकारी दिनुभएको छ। आयोगमा 60,000 भन्दा बढी उजुरी दर्ता भएका छन्। अन्तर्राष्ट्रिय प्रचलन अनुसार 100% उजुरीमा अनुसन्धान गर्न नभ्याइने अवस्थामा समान प्रकृतिका घटना हेरेर निर्णय लिन सकिने आयोगका सदस्य सुवेदीले बताउनु भएको छ। यस्तै विपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा समेत 3000 उजुरीमाथि विस्तृत अनुसन्धान जारी रहेको छ। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। औषधि व्यवस्था विभागले औषधि ऐन 2035 को संशोधन तत्काल गर्न सरकारसँग माग गरेको छ। औषधि ऐन 2035 को संशोधन मस्यौदा स्वास्थ्य मन्त्रालयमा पेश गरिसकेको जनाउँदै विभागले संशोधनको काम यथाशक्य छिटो अघि बढाउन माग गरेको हो। तेस्रो चौमासिक तथा वार्षिक समीक्षा कार्यक्रममा विभागका महानिर्देशक नारायण प्रसाद ढकालले ऐन संशोधन हुन नसक्दा नियम उल्लङ्घनकर्तालाई सजाय तथा कानूनी दायरामा ल्याउन नसकिएको बताउनु भएको छ। सीमापारबाट हुने गैर कानूनी औषधि पैठारीलाई रोक्न तथा विभागको काम व्यवस्थित तरिकाले अघि बढाउन ऐन संशोधन गर्नुपर्ने आवश्यकता रहेको महानिर्देशक ढकालको भनाइ छ। राजधानीको चाबहिल स्थित ओम अस्पतालमा नाकको शल्यक्रिया गर्ने क्रममा मृत्यु भएको घटनाको विषयमा अस्पताल प्रशासनसँग कुनै सम्झौता नभएको पीडित पक्षले दावी गरेको छ। पीडित पक्षसँग सहमति भएको भन्दै अस्पतालले ओपीडी सेवा सञ्चालन गरेपछि मृतकका श्रीमान बसन्त भट्टराईले विज्ञप्ति जारी गरी अस्पताल प्रशासनसँग कुनै सम्झौता नभएको बताएका छन्। साथै अस्पताल प्रशासनसँग कुनै पनि क्षतिपूर्तिको रकम समेत नलिएको विज्ञप्तिमा उल्लेख छ। यता अस्पतालले पनि विज्ञप्ति जारी गरी घटनाबारे छानबिन गर्न स्वास्थ्य मन्त्रालयको छानबिन समितिलाई सहयोग गर्ने भन्दै पीडित पक्षसँग सहमति भएपछि ओपीडी सहितका सबै सेवा सञ्चालन भएको जनाएको छ। अस्पतालका प्रबन्ध निर्देशक बाबुकाजी कार्कीद्वारा जारी विज्ञप्तिमा दुवै पक्षबीच भएको सहमतिपछि आजदेखि अस्पतालको ओपीडी सहित सम्पूर्ण सेवा यथावत रूपमा सञ्चालन भएको उल्लेख छ। हवस् त, कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। अर्को बुलेटिन राति 9 बजे हुनेछ। हिमविक्रम बिदा हुन्छु। नमस्कार।